प्रिय सरहरूमा नि मेरो नमस्कार, सर म्यामहरूमा। र म चाहिँ यही रामशाह माध्यमिक विद्यालयमा पढ्ने एक छात्रा। म क्लास 12मा पढ्छु। अनि यो हाम्रो यो कथा लेखन कार्यक्रममा भाग लिन पाउँदा म चाहिँ एकदम खुसी छु है, एकदम के है। यस्तो प्रोग्राम कहिले आओस् भन्ने मेरो मनमा लागिरहन्थ्यो, तर कहिले पनि यस्तो अवसरहरू पाएको थिएन है। अनि मैले सोचेको थिएँ हाम्रो रामशाहको भाइ बहिनी मात्र होला यसरी ट्रेनिङ लिने भन्ने, तर यो ठाउँमा आएपछि चाहिँ मैले सबै स्कुलको विद्यार्थीलाई देख्दा झन् खुसी लाग्यो है। सबैको विचारहरू सुन्न पाइयो, एकदम खुसी लाग्यो। अनि म चाहिँ अब कथाको सुरुवात गर्न गइरहेको छु है। सोनियाको जीवन कथा। बच्चैदेखि सोनिया पढाइमा निकै अब्बल थिइन्। सोनिया विद्यालयमा सर म्याडमसँग पनि एकदम नजिक थिइन्। पढाइमा पनि उत्तिकै जान्ने भएर होला उसलाई स्कुलभरिका सबैले चिन्थे। उनका बुबा हरुवा हुनुहुन्थ्यो, आमा सामान्य गाउँघरकै काम गर्नुहुन्थ्यो। सोनियाका आमाबा आफूले जे जति दुःख गरे पनि आफ्ना छोराछोरीलाई भन्ने पढाइका निम्ति पुरा समय दिनुहुन्थ्यो। पढ्ने समयमा केही प्रेसर दिन्थेनन्। आफ्ना घरमा यति राम्रो पढ्ने वातावरण भएर पनि होला सोनिया 9 कक्षासम्म पुग्दा पहिलो श्रेणी मात्र हासिल गर्थे। आफ्नो नतिजा देखेर शर्माउनु पर्ने बाध्यता सोनियामा कहिले आएन।
मास्क खोल्नु, मास्क खोल्नु। तल राख्नु।
समय बित्दै गयो। केही महिनामै सोनिया कक्षा 10मा पुगिन्। ऊ कक्षा 10मा हुँदाकै कुरा त हो। शनिबारको दिन थियो। सोनियाकी आमाले नानी नानी भन्दै दुई चार पटक आवाज दिनुभयो। सोनिया केही समय पश्चात अघि मलाई किन बोलाउनु भएको आमा भन्दै आइपुगे। आमाले भन्नुभयो, अर्को साता मामा घरमा स्वस्थानी पूजाको आयोजना गरिएको रहेछ। बाबाले भन्नुभएको छ कि त्यही पूजाको एक रात बस्ने गरी सब परिवार जाने हुन्न? मैले पनि हुन्छ भनिदिएँ। शनिबार त तिमीहरूको पनि बिदा हुन्छ, झन् कति राम्रो हुने भयो, आमाले भन्नुभयो। निकै लामो समय पश्चात मामा घर जाने कुरा सुनेपछि सोनियामा मनैदेखि खुसी आयो। मामाका दुईजना छोरीहरू आफ्नै उमेरका भएकाले सोनिया उनीहरूसँग मिल्ने खुसीले झन् हर्षित जाग्यो। बच्चैदेखि पूजामा कहिल्यै नगएकी सोनिया त्यस दिन कहिले आउला भन्दै गन्दै बसिरहेकी थिइन्। छिट्टै सोनियामा मामा घर जाने दिन पनि आयो। सब परिवारसहित तयार भई मामा घर जान सपरिवार निस्किए। सोनियाका मामा घर 1 घन्टाको पैदल यात्रा जानु पर्थ्यो। यसरी यात्राको क्रममा सोनियाका परिवार गफगाफ गर्दै हाँस्दै कति बेला मामा घर पुगे उनीहरू आफैलाई थाहा भएन। मामा घर पुग्न साथ सोनियाका सब परिवार मित्रसँग भेटघाट गर्न थाल्नुभयो। सोनियाकी आमा पूजाको सामानहरू रेडी गर्न लाग्नुभयो भने बाबा आफ्ना मित्रहरूसँग समय बिताउन लाग्नुभयो। उनका भाइ बहिनीहरू पनि आफ्नै उमेरका साथीहरूसँग बोल्न थाले। सोनिया पनि मामाकी छोरीहरूसँग भेट भइन्। साँझ पर्दै गयो। पूजाको विधि पनि सुरु भयो। घरकै पल्लोपट्टि नाचगान चलिरहेको थियो। केही गीत गाउने जनहरूले भन्नुभयो, सोनिया नानी पानी लिएर आइदेऊ न, कस्तो घाँटी सुक्यो। सोनियाले हस् भनेर ढोकाबाट छिर्न मात्र के भइन्, उनलाई कसैले मुख बन्द गरी आँखामा पट्टी लगाइदियो। कुनै बन्द कोठामा सोनियालाई लगियो। सोनिया एक्कासी परिबन्धमा परिन्। आफूलाई आत्तिएको भाव सोनियाले प्रकट गरिन्। सोनियाले आफ्नो सुरक्षाको निम्ति पुरा बल लगाइन्, तर उनी असफल भइन्। निकै बेर सोनिया छटपटीमा परिन्, धेरै रोइन्, कराउन खोजिन्, तर उनको मुखमा अन्जान व्यक्तिको हातले कसिएको थियो। धेरै लामो समयदेखिको प्रयास पश्चात उक्त अन्जान व्यक्तिको हात कसरी कसरी छुट्न पुग्यो। सोनियाले उसको पाखुरामा टोकी। अन्जान व्यक्तिको दुखाइले कराएको आवाज उनको कानमा आयो। सोनियालाई उक्त व्यक्तिको आवाज कता कता चिने जस्तो लाग्यो। कोठा बन्द अँध्यारो भएकाले उनले अन्जान व्यक्तिको अनुहार त देख्न असफल भइन्। सोनियाले हतार हतारमा कोठाको बत्ती बालिन्। हेर्दा त उनकै मामाको छोरा रहेछन्। एकछिन त सोनिया पुरै आकाशले चेपे जस्तो भइन्। हतार हतारमा रुँदै उनी आफ्नी आमा कहाँ गइन्।
आमाले यसरी एक्कासी किन रोएकी, किन आत्तिएकी नानी भनेर धेरै सवालहरू खडा गर्नुभयो। यसरी आमा निकै बेर सोध्नुभयो। मुखबाट एक वचन निस्किएन सोनियाका। करिब 2 घन्टाको रुवाईपछि सोनियाले आफूमाथि भएको दुर्व्यवहार आमालाई बताइन्। आमा आफ्नै दाइको छोराले आफ्नी छोरीमाथि यस्तो व्यवहार गरेको थाहा पाउँदा छक्क पर्नुभयो। आमा एकछिन त निकै आत्तिनुभयो, के गरौँ के नगरौँ हुनुभयो। आमाले सोनियाका बाबामा उक्त घटना बताउनुभयो। सोनियाका बाबा एक्कासी जङ्गिनुभयो। यसरी जङ्गिनु उहाँ जायज पनि थियो। मेरो छोरीलाई जसरी पनि न्याय चाहिन्छ, सोनियाका बाबाले भन्नुभयो। सोनियाका आमाले जे जस्तो सोनियाका आमालाई पनि हो जस्तो त लाग्यो। पुलिस कहाँ कम्प्लेन गरे पश्चात कतै म र मेरो माइतीतर्फको नाता टाढा हुने त होइन भन्ने सोच सोनियाका आमाकोमा प्रकट भयो। यसै क्रममा सोनियाका बाबाले रिसको झोकमा सोनियामाथि दुर्व्यवहार गर्ने आफ्ना सालोमाथि हात छोड्नुभयो। मेरो नाबालक छोरीमाथि तैँले यस्तो गर्ने हिम्मत त कसरी गरिस्, तँमा कसरी आयो भन्दै एकदमसँग जङ्गिनुभयो। यो समय र परिस्थिति अनुसार सोनियाका बाबा रिसाउनु एकदम जायज थियो। धेरै समयको झगडा पश्चात अन्तिममा सोनियामाथि दुर्व्यवहारको केसमा निशान्तलाई जन्मकैदको जेल सजाय मिल्यो। आइतबारको दिन सोनियाका सब परिवार घर फर्के। सोनियाको अनुहार भने निकै निदाउरो दुःखी थियो। केही दिन सोनिया विद्यालय जाने स्थितिमा थिएनन्। उता विद्यालयमा सोनिया एक्कासी यसरी नआउने हुँदा सबलाई चिन्ता लागिरहेको थियो। सोनिया भने एकछिन समय पाउने बित्तिकै आफ्ना ती दुखान्त भावहरू आफ्नी आमाको अगाडि प्रकट गर्थिन्। आफ्नो छोरीको यो हालत देखेर सोनियाका बाबा आमा निकै चिन्ता लिगिरहन्थे। उनका बाबाले एक दिन अचानक फेसबुक चलाउँदा योगाका कुराहरू देखे। उनले त्यसको बारेमा धेरै कुराहरू जान्न खोजे। यसबाट धेरै फाइदा उनले पत्ता लगाए। सोनियाका बाबाले आफ्ना आमामा यो कुरा सुनाए, मैले यस्तो यस्तो देखेँ, मेरो बच्चालाई पनि यसरी नै हालिदिन पाए राम्रो हुन्छ कि, सोनियाका आमाका अगाडि प्रकट गरे। सोनियाका आमाले पनि त्यसमा सहमति जनाइन्। बिहिबारको दिन सोनिया नुहाएर कोठामै बसिरहेकी थिइन्। ए नानी, ए नानी भन्दै आमाले आवाज दिनुभयो। सोनिया हजुर आमा भन्दै आमा कहाँ आइपुगिन्। बिहान बाबा र म भएर यो निर्णय लिएको, तिमी मान्छौ कि भनेर आफूले गरेको निर्णय सोनियामाथि प्रकट गर्नुभयो। सोनियाले मनमा नै सोचिन्, मेरो पढाइमा पनि त निकै ध्यान भड्किएको छ, यसमा जोइन गरेपछि ममा केही सुधार हुन्छ कि, मैले केही राम्रो गर्न सक्छु कि, म पहिलाको जस्तै बन्न सक्छु कि। उनले आफ्ना बाबा आमाको कुरामा सहमति जनाउँदै हुन्छ आमा, म जोइन गर्छु भन्ने भाव प्रकट गरिन्। भोलिपल्टैबाट सोनिया योगा क्लासमा ध्यानपूर्वक मन लगाए गर्न थालिन्। 8-10 दिनमै सोनिया आफैमा परिवर्तन देख्न थालिन्। उसमा झन उत्साहको भावहरू जाग्न थाले। विगतका ती दुर्व्यवहारहरू यस ध्यानसहित हट्दै गए। उनीमा भएका नकारात्मक भावहरू हट्दै आफूमाथि भएको दुर्व्यवहारहरू बिस्तारै बिर्सदै आफूमा सकारात्मक भावहरू उजागर हुँदै गएको उनी आफैमा महसुस भयो। पढाइमा पहिलेको दिन जस्तै सफलता हासिल गर्न योग्य बनिन्। उनको यो परिवर्तन देखेर सोनियाका बा र आमा पनि निकै खुसी हुनुहुन्थ्यो। यसरी आफ्नो नयाँ जीवनको सुरुवातमा सोनिया सफल भइन्। समाप्त।
सुषमा अस्थालीजीलाई आफ्नो मिठो कथा सुनाइदिनु भएकोमा धेरै धन्यवाद।
नमस्कार सबैजनालाई, मेरो नाम वर्षा श्रेष्ठ। म यही फ्युचर स्टार इङ्ग्लिस बोर्डिङ स्कुलमा अध्ययनरत गर्ने छात्रा हुँ। सर्वप्रथम त सबैजनाप्रति म आभार व्यक्त गर्दछु, मलाई यस्तो सुनौलो अवसर दिनुभएकोमा। मेरो कथाको शीर्षक रहेको छ रुख। म सुरु गर्छु है त।
हेर्न कस्ती काली भन्दै सियोना मायासँग हाँस्दै कक्षा कोठातर्फ गइन्। पर भए पनि सबै कुरा रूपाले सुनिरहेकी थिए। रूपा एकदमै दुखी मन लिएर कक्षा कोठामा गइन्। कक्षा कोठामा रूपा एक्लै बस्ने गर्दथिन्। रूपा एकदमै शान्त वातावरणमा बस्न रुचाउँथिन्। विद्यालयमा हरेक दिन साथीहरूले गर्ने नराम्रो व्यवहारले रूपाको मन सधैँ दुखी बनाउँथ्यो। सानैदेखि रूपा काली थिए, त्यसैले उसलाई सधैँ हेला गरिन्थ्यो। आफ्ना सबै साथीहरू राम्री र गोरी थिए, तर आफू भने नराम्री र कालो भएकी कुराबारे रूपा सधैँ गुनासो गर्दथिन्। परिवारका सदस्यहरूले समेत रूपालाई हेला गर्दथे। त्यसैले पनि होला रूपा एकदमै शान्त वातावरणमा बस्न रुचाएकी। शुक्रबारको दिन थियो। बुबाले रक्सी पिउनु भएको रहेछ। तँ जस्ती कालीले के गर्न सक्छिस् होला र, तँलाई तेरो कालोपनले गरेर कहिले सफलता पाउने छैनस् भनेर रूपालाई भन्नुभयो। यो कुरा सुनेर रूपालाई रिस उठ्यो। उसले रिसको झोकमा बुबालाई तपाईँले भन्दैमा के हुन्छ र, तपाईँले मेरो भविष्य बनाउने हो र भन्दै रूपा आफ्नो कोठातर्फ गई। बुबाको भनाइले रूपाको मन साह्रै दुखेको थियो। उसको आँखाभरि आँसु थिए। रूपा कसैले नसुन्ने गरी आफ्नो कोठामा धुरु धुरु रुन थालिन्। उता आमाले भने रूपालाई सहानुभूति दिँदै आँसु पुछिदिनु भयो। आमा, मलाई बुबाले माया गर्नुहुन्न, उहाँ सधैँ मसँग झर्केर मात्र बोल्नुहुन्छ भन्दै रूपाले आफ्नो आमा सामु गुनासो पोखिन्। आमाले पनि त्यस्तो होइन नानी, बुबाले रक्सी पिउनु भएको कारणले त्यसो भन्नुभएको हो, हामी तँलाई धेरै माया गर्छौँ भनेर भन्नुभयो र त्यहाँबाट जानुभयो। तर रूपालाई नै थाहा थियो कि उसको मनमा के कस्ता प्रश्नहरू आइरहेका थिए। शनिबारको दिन थियो। तल्ले घरमा बस्ने छिमेकीले रूपाकी आमालाई, दिदी हजुरकी छोरीको नाम रूपा भए पनि भगवान्ले उसलाई रूप दिएन है, नराम्रो नमान्नुहोस्, तर यो संसारमा मानिसले जतिसुकै जे भने पनि रूप नै हेर्छन् पहिला, होइन र भनेर भनिन्। रूपाकी आमाले पनि के गर्नु बहिनी, बिचरी मेरी छोरी भनेर भनिन्। माथिबाट सबै कुरा सुनिरहेकी रूपाले फेरि आफ्नो आँसु रोक्नै सकिन। रूपा एकदमै कमलो मनकी थिए, त्यसैले हरेक सानो सानो कुराले उसलाई दुःख लाग्ने गर्दथ्यो। सोमबारको दिन थियो। रूपा विद्यालयमा कक्षा कार्य गरिरहेकी थिए। सामाजिक पढाउने शिक्षक नआएको हुनाले विज्ञान पढाउने शिक्षक त्यस पिरियडमा आउनुभएको थियो। कक्षाका सबै विद्यार्थीहरूले शिक्षकलाई सर केही हँसाउने कुरा भन्नुहोस् न भनेर भनेका थिए। शिक्षकले पनि रूपालाई, ए रूपा काली, तिमी क्रिम पाउडर लाएर समेत हुन सकेनौ है गोरी भन्दै हँसी मजाक बनाइदिनु भयो। त्यसबेला कक्षा कोठामा भएका हरेक विद्यार्थी मुर्छा परी हाँस्न थाले र यो देखेर रूपा पनि हाँसिन्। तर रूपालाई नै थाहा थियो कि त्यस भनाइले आफूलाई कति मन दुखिरहेको थियो। घर गएपछि रूपा गृहकार्य गर्दै थिए कि गृहकार्य गर्दा गर्दै विद्यालयमा भएको घटनाबारे झलझली सम्झन थालिन्। रूपा कोठामा भएको ऐना अगाडि गई र आफ्नो अनुहार हेरी धुरु धुरु रुन थालिन्। हे भगवान, मलाई किन नराम्रो बनाएको, म किन काली भन्दै धुरु धुरु रुन थालिन्। रूपाले भोगेको कुरा सायदै हामीले कल्पना गर्न सक्थ्यौँ होला। विदेशबाट रूपाको दाजु घर आउनुभएको थियो। उनले रूपालाई एकदमै शान्त देखे। यो उमेरमा कति हाँस्न पर्ने, रमाउन पर्ने भन्दै सोचेका थिए। दाजु सुरजले पहिले त त्यति वास्ता गरेनन्, तर धेरै दिन घर बस्दा पनि बहिनी एकपल्ट पनि बोल्न नआएकोमा चिन्ता माने। दाजु सुरज रूपाको सन्चो बिसन्चो सोच्न थाले र आमालाई रूपाबारे सोध्न थाले। सुरजले आमालाई, आमा बहिनी किन हो मसँग बोल्दा पनि बोल्दिन, घुम्न जाउँ भन्दा पनि मान्दिन, उसलाई केही भएको छ र भनेर सोध्नुभयो। त्यो कुरा सुनेर आमाले दाजुलाई सबै कुरा बताउनु भयो। कुरा सुनेपछि लामो सास लिँदै दाजुले अब बहिनीलाई जीवनको महत्त्व, तिनमा हुने उतार चढाव दुवै बताउनु पर्यो भन्दै भान्सा कोठाबाट बाहिर निस्किए। रूपा एकदमै एक्लोपनमा रमाउन थाली। उनी मानिसहरू भएको ठाउँमा जान, घुलमेल गर्न डराउने भएकी थिइन्। उसको मनमा अब यो भेटेको मान्छेले पनि मलाई नराम्रो भन्ने हो कि भनेर सोच आउँदथ्यो। दाजु सुरजले पहिले त रूपालाई आफ्नो मित्र बनाउने प्रयास गर्नुभयो। उहाँ रूपासँग समय बिताउन थाल्नुभयो। दाजु सुरज जति सक्दो रूपालाई घुलमेल हुने ठाउँमा लैजान्थे। मङ्गलबारको दिन थियो। रूपा विद्यालय गएकी थिइन। त्यसैले सुरजले रूपालाई बहिनी किन विद्यालय नगएकी भन्दै सोध्नुभयो। रूपाले जवाफ दिँदै भनी, दाजु मलाई मेरा साथीहरूले काली सर्प भनी जिस्काउँछन्, म विद्यालय जान चाहन्न भन्दै आँखाभरि आँसु लिगिन्। रूपाको मनमा भएको कुरा रूपाले नै जान्दथिन्। बहिनीको कुरा सुनेपछि दाजु सुरजले बहिनीलाई सहानुभूति दिनुभयो। तर भनिन्छ नि, अचानकको पिर खुकुरीले जान्दैन।
दाजुले रूपालाई सहयोग गर्न खोजे, तर रूपाले भोगेको पीडालाई सुरजले अनुभव गर्नुभएको थिएन। त्यसैले होला दाजु सुरजले हँसी मजाक गर्दै रूपालाई सबै भुलिदेऊ भनी आत्मविश्वास गर्न भने। दाजु सुरज एकदमै चिन्तित थिए। उहाँ अँध्यारो कोठाको कुनामा बसिरहेकी बहिनीतर्फ जाँदै, बहिनी काली तिमी होइन, कालो त्यो मानिसको सोच हो जसले एउटै हाड एउटै मासु भए तापनि एकअर्कालाई भेद गर्न पछि पर्दैन भनेर भन्नुभयो र त्यहाँबाट जानुभयो। त्यस कुराले रूपाको मन एकदमै छोयो। उनी एकदमै प्रेरित भइन्। त्यस दिनदेखि रूपा दाजु सुरजसँग एकदमै घुलमिल गर्न थालिन्। समय बित्दै सँगै दाजु सुरज र रूपा मिल्ने साथी बने। उनीहरू नयाँ नयाँ ठाउँ घुम्न जान्थे, एकदमै खुसी हुन थाले, मिठा मिठा परिकारहरू पनि खान थाले। रूपाको मुखमा सधैँ हाँसो हुन्थ्यो। शनिबारको दिन थियो। दाजु सुरजले घाम तापेर बसिरहेकी रूपातर्फ जाँदै रूपालाई मोबाइलमा भएको केही भिडियोहरू देखाउनुभयो। त्यस भिडियोमा एसिड आक्रमणबाट अनुहार जलेकोदेखि आफू जस्ता हजारौँ काला मानिसहरू, लुला लङ्गडा, जन्मजात नै कान नसुन्ने, आँखाले देख्न नसक्ने जस्ता हजारौँ मानिसहरू थिए। त्यस भिडियोमा कसरी ती सबैजनाले आफ्नो कमजोरीलाई नै शक्ति बनाई सफलता पाएका थिए भन्ने बारे उल्लेख गरिएको थियो। आफू जस्तै काली केटीहरूले मिस वर्ल्ड जस्ता उपाधि जितेर संसार चकित पारेकी थिइन्। यो देखेर रूपा एकदमै प्रेरित भइन्। दाजु सुरजलाई आँखाभरि आँसु लिँदै अँगालो हालिन्। साँच्चै नै दाजु, कुरा काट्न त दुनियाँ छ, तर आफूमा भरोसा गर्नेले मात्र सफलताको सिँढी चढ्न सक्छ। मानिसमा केही न केही कमजोरी, केही न केही खोट त हुँदो रहेछ, तर त्यस कमजोरी, त्यस खोटलाई आफूले आफ्नो शक्ति बनाउने हो कि कमजोरीकै रूपमा लिएर बस्ने हो, आफूमा भर पर्दो रहेछ भनी रूपा खुसीको साथ आँसु झर्न थालिन्। रूपमा के नै छ र, किन घमण्ड गर्नु भन्दै रूपाले दाजुलाई अबदेखि म केवल आफ्नो लक्ष्यमा ध्यान दिन्छु भन्दै आफू काली भएकोमा गर्व महसुस भएको कुरा बताइन्। त्यस दिनदेखि रूपाको अनुहारमा झुटो होइन साँचो हाँसो आउन थाल्यो र दाजुबहिनी हाँसी खुसीका साथ बस्न थाले। धन्यवाद।
पन्त। प्रथम त म यहाँ उपस्थित सम्पूर्ण अतिथिलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज म विवशी पन्त मारियाको जित भन्ने कथाको बारेमा हजुरहरूलाई सुनाउन गइरहेको छु। मारियाको जित। मारिया आफ्नी आमा र बुबाका साथ गोर्खा जिल्लाको तान्द्राङ भन्ने ठाउँमा बस्ने गर्थिन्। उनका बुबा मद्यपान सेवन गर्ने गर्थे, त्यसैले उनकी आमाले धेरै कठिनाई भोग्नु पर्दथ्यो। उनका बुबा तान्द्राङका जमिनदार थिए, तर राजा नै भए पनि जुन घरको एक सदस्यले मात्र मद्यपान सेवन गर्छ ती घरका सबैलाई दुःख पर्छ। मारिया जम्मा 1 वर्षकी हुँदा उनकी हजुरआमा र हजुरबुबाको पोखराबाट फर्कँदा गाडी पहिरोले भुटिएर स्वर्गवास भएका थिएन। त्यसैले मारियाका हजुरबुबाको सम्पत्ति मारियाका बुबाको नाममा भयो। मारिया 2 वर्षकी हुँदा अर्को घटना हुन पुग्यो। मारियाकी आमा यशोधरालाई उनका बुबा धीरचन्द्रले घरबाट निकालिदिएका थिए। आमाको काख सानैमा उनले गुमाउनु परेको थियो। जुन खुसी आमा हुँदा घरमा झलक्क झल्किन्थ्यो त्यो खुसी हराएको थियो। साथीहरूले खै तिम्रो आमा भनी सोद्धा उनले निर्दोष तरिकाले भन्थिन्, मेरी आमालाई बाउले लखटिदियो। साथी छरछिमेकका कुराले उनको मन चसक्क हुन्थ्यो। त्यसैले उनी एक्लै बस्न मन पराउँथिन्। केही महिनापछि मारियाका पिताले अर्को श्रीमती विवाह गरी ल्याए। उनले झन दुःख पाउन थालिन्। सानै उमेरदेखि उनी कठोर मेहनत र परिश्रम गर्थिन्। आफ्नो मेहनतको फल एक दिन पाउँछु कि भन्ने आशा भने मारेकी थिएनन्। आफ्नी आमा र बुबाको व्यवहारले दिक्क हुन्थिन्। साथीहरू विद्यालय पढेको देखेपछि झ्यालबाट भए पनि खुसुक्क लुकेर हेर्ने गर्थिन्। झ्यालको खोल्सालाई उनले आफ्नो विद्यालय बनाउँथिन्। अरूमा भएको जोस जाँगर आफ्नो जस्तै बनाउँथिन्। हरेक दिन यसरी नै बिताइन्। तर एक दिन भने भित्र पढाइरहनु भएको गुरुआमाले उनलाई सोध्नुभयो, नानु तिमी बाहिर के गरिरहेकी? आऊ बरु भित्र बस, पढ्न मन लागेको छ हो? मारियाले शिर हल्लाउँदै भन्छन्, भो अहिले म घर जान्छु, पछि आउँला। यति भन्दै आफ्नो घरतिर फर्किन्छन्। यसरी नै झ्यालको खोल्सालाई विद्यालय बनाउँथिन्। मारियाको घरमा सधैँ झगडा परिरहन्थ्यो। 4 वर्षपछि उनको घरमा ठुलो झगडा परिरहेको थियो। बुबाले मद्यपान सेवन गर्नुभएकाले सौतानी आमा र बुबाबीच झगडा भइरहेको रहेछ। बुबाले भन्छन्, ओइ लुडे, लोग्नेलाई गर्ने व्यवहार यही हो तेरो, लाज छैन? सौतानी आमाले भन्छन्, लाज त तँलाई हुन पर्ने हो नि, जडिया मोरो हयर गाठे, सधैँ जाँड ढोग्ने आफू उल्टै मलाई कुट्छस्। झगडा यतिसम्म बढ्थ्यो कि उनीहरूले आफ्नो सम्बन्ध नै त्याग्ने विचार गरी राखेका थिए। उनीहरू त्यही बेला अदालत पुगेन्। दिउँसोको 1 बजेको थियो। 2-3 घन्टापछि मारिया आफ्नो खोल्से विद्यालय अर्थात् विद्यालयको झ्याल पछाडिको ठाउँबाट विद्यालयको बिदा भइसकेपछि घर फर्किन्। घरमा कोही थिएनन्।
त्यो घटनापछि उनी रुँदै रुँदै छिमेकी कहाँ पुगेर शोक मनाउन थाल्दै भन्छिन्, काकी, मेरो आमा र बुबा खोइ? घरमा सबैतिर मैले खोजिसकेँ, कहीँ हुनुहुन्न। 6 वर्षको बालखाले त्यस्तो भन्दा छिमेकी काकी पनि भावुक हुँदै भन्छिन्, नानु, मलाई थाहा छैन, आऊ बरु यहीँ बस्छ, अब आउनुहुन्छ होला नि। साँझ परिसकेको थियो तर मारियाका मातापिता घरमा पर्खी मारियालाई खोज्नुहुन्छ जस्तो छिमेकी काकीलाई लागेन। त्यसैले उहाँले त्यो रात मारियासँग बिताउनुभयो। भोलि मात्र मारियाका बुबाले मारिया खै भन्दै छिमेकी काकीलाई सोध्नुहुन्छ, बुहारी मारिया यता आएकी छे रे हो? छिमेकी काकीले भन्छिन्, हजुर दाइ, भित्र छिन्। ए मारिया, बाहिर आऊ त नानु। बुबा धीरचन्द्रले भन्छन्, तलाई तलाई छुच्ची, कता गई भनेको त यहाँ पो रहिछे। यति भन्दै घर लग्ने बहानामा बाल आश्रम लगी छोडिदिए। त्यहाँ पनि उनले पोषणको सट्टामा शोषण मात्र गरिन्थ्यो। त्यो ठाउँ बाल आश्रम कम बाल शोषण बढी गर्ने ठाउँ थियो। त्यहाँ उनलाई शोषण गर्ने धेरै थिए। त्यहाँ उनलाई भाँडा माझ्ने, अरूका लुगा धुने, सरसफाइ गर्ने जस्ता कामहरू गर्न लगाइन्थ्यो। त्यहाँबाट हैरान भएर उनी त्यो ठाउँबाट भागी सडक पीडित भई हिँड्न थालिन्। एक दिन पछि कोही अन्जान व्यक्ति आई मारियालाई सोधे, नानु, तिम्रो नाम के हो? कहाँदेखि आयो? मेरो घर जान्छौ? लस्करै प्रश्न उनको सामु आउँदा न्याउरो तरिकाले घोप्टो पर्दै उनले जवाफ दिइन्, मेरो नाउँ मारिया हो, अनि हजुरको? अन्जान व्यक्तिले भन्छन्, मेरो नाउँ सुनिरा हो। सुनिराले उनको समस्या बुझेर फकाई फुलाई सुनिराको घरमा मारियालाई लगिन्। 25 वर्षपछि उनी डाक्टर हुन सफल भइन् र साथै उनी नेपाली साहित्यकार पनि भइन्। उनको प्रचार प्रसार विश्वमै फैलियो। उनले गरेको मिहिनेतले फलस्वरूप विभिन्न पुरस्कारले पुरस्कृत पनि भइन्। सानो छँदा हेप्ने घृणा गर्नेहरूले पनि उनको सम्मान गरिदिए। उनले एक असल व्यक्तित्वको उदाहरण बनी देखाइन्। मद्यपान सेवन गरी उनकी आमा यशोधरा र उनको जीवनलाई मरुभूमिमा धकेल्ने मारियाका पितालाई क्यान्सर रोग लाग्यो। क्यान्सर रोग लागिसकेपछि उनको उपचार वरिष्ठ डाक्टर मारियाकै हातबाट भयो। अरू भइदिएका भए, दुःख दिने बाउआमा नै भइदिएका भए सायद बचाउँदैन थिएन होला। तर मारियाले भगवान स्वरूप उनको बुबाको उपचार सफल बनाइन्। मारियाका पिताले उनलाई सोध्छन्, मारिया, तिमीले मलाई किन बचाएकी? म जस्तो पापीलाई बचाएर किन यत्रो ठुलो पाप गरेकी? मारियाले भन्छिन्, होइन बुबा, हजुर गलत हुनुहुन्छ। मानिसबाट गल्ती त भइरहन्छ, तर हामीले उसले गरेको गल्तीलाई सुधार्न एक मौका दियौँ भने उसले केही गरेर बल्ल देखाउँछ। मैले त्यही गरेको हुँ। मारियाका कुराले बल्ल उनका बुबाको बुद्धि पलाए जस्तै गरी मुसुक्क हाँस्छन्। उनीहरूले फेरि मिलेर दुःख सुख काट्न थाले। उता मारियाकी जन्म दिने आमा भने एक दुर्लभ गाउँ सुनपोखरीमा एक झुप्रो घरमा बस्थिन्। छोरीको प्रगति थाहा भएपछि उनी खुसी हुँदै मारियालाई भेट्न भनी काठमाडौँ सहरमा जसोतसो गरी पुगिन्। बाटामा हिँडेको एकजनासँग सोधिन् कि हजुरले मारिया पन्तलाई चिन्नुभएको छ? अन्जान व्यक्तिले भन्छन्, कस्ती पनौती बुढी रहेछ, मारियालाई त मैले राम्रोसित चिन्छु। मारियाकी आमाले भन्छिन्, बाबु भनिदिनुहोस् न कहाँ छिन् उनी? छोरीको मुख देख्न पाइन्छ कि पाइँदैन भन्ने कुरा चिन्तित हुन थालिन्। अन्जान व्यक्तिले रिसले झर्किँदै भन्छन्, होइन, तँलाई चाहिँ किन चाहियो मारिया, हट मेरो बाटो चुच्ची बुढी भन्दै उनलाई धकेलिदियो। बिचरी आमा आँसु चुहाउँदै बल्ल तल्ल उठी सडक छेउको कुर्सीमा बसिन् र सोच्न थालिन्, यदि यहाँ मेरी छोरी भइदिएकी भए मेरो मरेको आत्माले पनि कति शान्ति पाउँदथ्यो होला भन्दै शोक मनाउँदै रुन थालिन्। त्यतिकै बेलामा एक शिक्षक आई सोध्छन्, हजुर आमा, किन रुनुभएको, के भयो हजुरलाई? आमाले भन्छिन्, केही भएको छैन बाबु, मारिया कहाँ छ भनिदिनु, यति मलाई पुग्छ। भाग्यवश उहाँ मारियालाई नै डाक्टर विषय पढाउने शिक्षक हुनुहुँदो रहेछ। उहाँले मारियाको ठेगाना बताइदिनु भयो। उहाँले सोध्नुभयो, आमा किन मारियालाई खोज्नुभएको त? आमाले भन्नुहुन्छ, किन हुनु बाबु, मारियाको जन्म दिने आमा हुँ म। सुनपोखरीदेखि यहाँसम्म आएँ, मेरो मरेको आत्माले शान्ति पाएन। शिक्षकले भन्छन्, आमा हजुर त काँडाका बिचमा फुलेकी फुलको आमा हुनुहुँदो रहेछ। म हजुरलाई मारियाको घरमै भित्र पठाइदिन्छु। आमाको मुहारमा मुस्कान झल्कियो। मरेको आशा पलाउन थाल्यो। तर एक्कासी शिक्षकज्यूको फोन आयो। फोनमा उनकी श्रीमतीले भन्छिन्, मनराज तिमी कहाँ छौ? छिट्टो घर आऊ, हाम्रो बच्चाको खुट्टा भाँचियो। शिक्षकले भन्छन्, हजुर मन्चको कसरी खुट्टा भाँचिएछ? र अन्जु ल ल म आउँछु भन्दै फोन राखे। शिक्षक मनराजले आमासँग बिदा मागे, आफ्नो घरतर्फ लागे।
हुन त आफ्नो सन्तानको भन्दा बढी अरू कसको पो माया लाग्थ्यो र? आमा खुसी हुँदै मारियाका शिक्षकले दिएका बाटोमा दिशा खोज्दै गइन्। उनको त्यो खाली खुट्टाले हिँड्दा हिँड्दै खुट्टा फुटेर रगताम्मे भएको थियो। तैपनि छोरी भेट्ने कुराले उत्सुक हुँदै अघि बढिन्। भोक प्यास तिर्खा केहीको चिन्ता गरिनन्। अनि खुट्टाबाट रगत बगी छिया छिया भइसक्यो, तैपनि रुकिनन्। पर पुगिसकेपछि बल्ल तल्ल छोरीको घरको बाहिर आइपुगिन्। त्यहाँ पाले उभिरहेको थियो। आमाले भन्छिन्, नमस्कार बाबु, कि मारियाको घर यहीँ हो? पालेले भन्छ, हो हो, किन चाहियो र? आमाले भन्छिन्, म मारियाकी जन्मदिनी आमा हुँ र म यहाँ उनीलाई नै भेट्न भनेर आएकी। पाले हाँस्दै भन्छ, तँ बुढी मारियाको जन्मदिनी आमा होस्, फुर्ती लगाउँछेस्, थुक्क तेरो जिन्दगी, उता हट, मेरो समय खेर नफाल भन्दै आमालाई धकेलिदियो। माथिबाट मारियाले यी सबै घटनाहरू देखिरहेकी हुन्थिन्। आमा आमा भन्दै चिल्लाउँदै तल आइन् र भनिन्, आमा, हजुर यत्रो वर्षसम्म कहाँ हुनुहुन्थ्यो? हजुरको यादले मैले न राम्रोसँग कहिले खाना नै खाएँ। खाना खाँदा हजुरको अनुहारको झलक्क सम्झना आउँथ्यो। आफैले खाँदा हजुरकै हातले खाए जस्तै हुन्थ्यो। साथीहरूका साथमा अरूका आमा हुँदा मलाई पनि आमाको याद आउँदथ्यो। उनीहरूको अनुहारमा सूर्यभन्दा बढी चम्कने खुसी देखियो। मारियाका बुबा पनि खुसीका आँसु चुहाउँदै भन्छन्, प्रिय, आजको जस्तो दिन मैले देखेकै थिइनँ। तिमी आयौ, धेरै खुसी लाग्यो। मारियाकी आमाले भन्छिन्, छोरी, तिमीले यो के गरेकी? यस्तो पापीलाई किन भगवानको स्वर्ग जस्तो ठाउँमा छिर्न दिएकी? मारियाले भन्छिन्, होइन आमा, हजुर गलत हुँदो रहेछ। सबैले आफ्नो जीवनमा त गल्ती त गरिरहन्छन्, तर गल्ती सुधार्नका लागि एक मौका दियौ भने सबैले राम्रो काम गरेर अवश्य देखाउँछ। यी कुरा हजुरले नै मलाई सिकाउनु भएको होइन र? मैले त्यही गरेकी हुँ। हजुरको छोरी कहिल्यै गलत हुँदिन। सबैजना खुसी हुँदै फेरि एक परिवार भएर मिलेर बस्छन्। समाप्त। धन्यवाद।
हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब एक्टिभ ग्रिनल्यान्ड स्कुलबाट स्नेहा गौलीजीलाई आफ्नो छोटो मिठो कथा सुनाइदिनु हुन म हृदयदेखि।
नमस्कार, मेरो नाम स्नेहा ज्ञवाली। म एक्टिभ ग्रिनल्यान्ड माध्यमिक विद्यालयमा कक्षा 8मा पढ्ने छात्रा हुँ र सर्वप्रथम म यहाँ उपस्थित हुनुभएका अतिथिहरूमा आभारी छु र म आफ्नो कथा सुरु गर्न गइरहेको छु। मेरो कथाको शीर्षक रहेको छ अभागी छोरी। ए फेरि छोरी पो जन्मिएछे, हजुरआमाले नाक खुम्च्याउँदै भन्नुभयो। रामपुर गाउँमा एउटा गरिब परिवारमा छोरी लक्ष्मीको जन्म भयो। घरमा छोरी जन्मिएकाले खासै कोही पनि खुसी थिएनन्। त्यसैमाथि उनको आमाले राम्रो स्याहार सुसार पाएकी थिएनन्। सुत्केरी अवस्थामा धेरै काम गर्नु परेकाले उनी कमजोर र शिथिल हुँदै गइन्। स्वास्थ्य झन् झन् बिग्रदै गयो। अन्त्यमा सुत्केरी भएको 3 महिनामा उनको मृत्यु भयो। 3 महिनाकी लक्ष्मी यता झोलुङ्गोमा रुँदैछिन् भने उता घरमा छुट्टै रुवाबासी चलिरहेको थियो। लक्ष्मीकी आमालाई अत्याचार गर्ने, सुत्केरी भएको बेलामा पनि गह्रौँ काम अह्राउने लक्ष्मीकी हजुरआमालाई भने अलिकति मनमा लक्ष्मीको लागि माया पलाएर आयो र उनले भनिन्, म मेरो सास रहन्जेलसम्म मेरो नातिनीको हेरचाह म गर्छु। यो कुरा सुनेर लक्ष्मीको बुबा खुसी भए। हजुरआमाले आफ्नी नातिनीको राम्रोसँग हेरचाह गर्न थालिन्। लक्ष्मीको बुबा सहरमा जागिर खानुहुन्थ्यो। हजुरआमाको पनि स्वास्थ्य बिग्रदै गयो। बुढी भएकाले विभिन्न रोगले च्याप्न थाल्यो। लक्ष्मीको बुबा बेला बखतमा गाउँ आउँदा आफ्नी आमाको लागि औषधि लिएर आउनुहुन्थ्यो। तर यसबेला उनकी आमालाई रोगले साह्रै नै च्यापिसकेको थियो। उनी गाउँमा आइ नपुग्दै हजुरआमाले यस धरती छोडिसक्नु भएको थियो। यता गाउँलेहरू फेरि लक्ष्मीलाई यो त अलक्षिणी छे, जन्मिएको 3 महिनामा आफ्नै आमालाई मारी, फेरि अहिले हजुरआमालाई मारी। लक्ष्मीको कानमा यो कुरा पुग्यो। उनले मनमा नै सोचिन्, आफूलाई हुर्काउने बढाउने ममताकी खानी मेरी प्यारी हजुरआमालाई म किन मार्छु होला त। अब गाउँमा गाउँलेले कुरा काटेर बस्न नदिने भएपछि उनको बुबाले उनलाई सहर लाने भए। हजुरआमा बितेको पीडा मनमा त छ, तर फेरि सहरको होहल्लाले उनलाई दिक्क बनाएको थियो। उनलाई एउटा विद्यालयमा भर्ना गरियो। उनी खालि रुने टोलाउने बानीले उनको बुबा दिक्क भएका थिए। त्यसपछि बुबाले सायद एक्लै भएर मनमा अनेक कुरा खेलेको होला भनेर सौतिनी आमालाई लिएर आए। सुरुको 2-4 दिन त राम्रो स्याहार सुसार गरेकी थिइन्, तर पछि आफ्नो व्यवहार त देखाइहालिन्। उनलाई नराम्रो व्यवहार गर्न थालिन्। उनले नगरेका गल्ती लगाउन थालिन्। कप जानी जानी फुटाएर अनि लक्ष्मीको बुवालाई भन्थिन्, कुन दिनमा यसको आमा हुन पुगेछु, फेरि यस्तो महँगो कप फुटाई। लक्ष्मी एकान्तमा गएर रुन्थिन्, तर पछि मेरो बुवाले मलाई माया गर्नुहुन्छ भनेर चित्त बुझाउँथिन्। तर उनको बुबालाई विदेश जाने भिसा लाग्यो। उनले बुबालाई बिदा गर्ने क्रममा उनको बुबाले उनकी आमालाई भन्नुभएको थियो, ल नानीको ख्याल गर, सधैँ विद्यालय पठाऊ, पढाइमा सहयोग गर। उनकी सौतेनी आमाले भनेकी थिइन्, म मेरी छोरीलाई माया गरिहाल्छु नि। यति भनेर उनको बुबा बिदाई भए।
बुबाको बिदाई भएपछि लक्ष्मी सुक्क सुक्क रुन थाली। उनकी आमाले भनिन्, के नाटक पारेकी नि, अब म तँलाई पाल्न सक्दिनँ, अब त तेरो बाटो लाग। लक्ष्मीले भनिन्, आमा हजुरले के कुरा गर्नुभएको? हजुरबाहेक मेरो यस सहरमा अरू को छ र? सौतेनी आमाले उनलाई बेसरी कुटिन्। खपी नसक्नु भएपछि उनी घर छोडेर निक्लिन्। धेरै दिनसम्म सडकको पेटीमा रात बिताइन्। अब केही सिप नचलेपछि पढाइ छाडेर एउटा सानो होटेलमा भाँडा माझ्ने काम गरेर आफ्नो जीवन बिताउन थालिन्। धन्यवाद।
अब रामशाहबाट रक्षा पोखरेलजीलाई आफ्नो कथा सुनाइदिनु हुन अनुरोध गर्दछु।
पहिला म सबैलाई धन्यवाद भन्न चाहन्छु। यति महत्त्वपूर्ण ठाउँमा आइपुगेका छौँ हामी। हामीले यहाँ आएर धेरै प्रेरणा पाएका छौँ। सो सबैजनालाई, स्पेसली विजयराज सरलाई धन्यवाद भन्न चाहन्छु, हामीलाई यहाँ आएर धेरै कुरा सिकाइदिनु भएकोमा। मेरो टपिक चाहिँ अपाङ्गताले भरिएको जीवन। श्रीको जीवन साह्रै असहज थियो। उनी आफ्नो पीडा लुकाएर दुनियाँको अगाडि हाँस्थिन्। उनी जन्मिएकै पल यो समाजले उनलाई एउटा नाम दियो, खोटी। सानी नानी उनलाई आफू को हो, आफ्नो अस्तित्व के हो थाहा नहुँदै यो समाजबाट हेपिइन्। उनकी हजुरआमाले उनलाई जन्मिएकै पलदेखि नै हेप्न थालिन्। श्रीलाई आफ्नो हजुरआमाले मम्मीको माइतमा लगेर उनकी माइजूलाई ज्वानो पिउनुहोस्, दुध आउँछ, यो खोटीलाई पाल्नु भनेर हुँदो नहुँदो सुनाउनु भयो। श्रीलाई सानो हुँदा सबैले खोटी भन्थे। उनी सानो छँदा आमाको, काका काकीको, साथीहरूको मायाबाट वञ्चित थिइन्। 5 कक्षामा पढ्दा उनी नृत्य कार्यक्रममा भाग लिन गएकी थिइन्। उनलाई महसुस भयो कि त्यहाँ उनको कला नहेरेर उनको अपाङ्गता हेरेर निर्णय गरेका छन्। उनी पहिलोपल्ट जीवनमा धेरै रोइन्, तर उनले ती आँसु अरूको सामु बगाइनन्। उनले अब बल्ल जीवन के हो बुझिन्, पीडा लुकाउन सिकिन्। उनले मान्छे चिनिन्। अब उनी आफ्नो परिवारलाई पनि कुरा लुकाउन थालिन्। उनले आँसुको अर्थ बुझिन्। उनी एक्लै बस्न थालिन्। अब ऊ एक्लै रमाउन सिकिन्। ऊ साथीहरूसँग पहिला जसरी हाँस्न, बोल्न, रमाइलो गर्न छाडिन्। जब ऊ कक्षा 7मा पुगिन्, उसलाई आफू देखेर लाज लाग्न थाल्यो। उनी बसमा स्कुल जाने आउने गर्थिन्। प्रथम परीक्षाको तेस्रो दिन उनको भेट राजश्री नामको केटासँग भयो। भोलि केसको परीक्षा भनेर राजश्रीले श्रीलाई सोध्यो। नेपाली, श्रीको जवाफ आयो। अनि हजुरको? विज्ञानको भन्दै राजश्रीले जवाफ दिए। जसले जतिसुकै भने तापनि भोग्नेले पीडा बुझेको हुन्छ। श्री हरेक रात रुन्थिन्, अरूले नसुन्ने गरेर। ऊ सधैँ भगवान्लाई दोष दिन्थिन् र आफूलाई पनि। श्रीलाई बसमा सबैले बोलाउँथे, तर श्री आफ्नो साथी र बहिनीहरू बाहेक कोहीसँग नै धेरै बोल्थिनन्। ऊ आफ्नो हात सधैँ झोलाले लुकाएर राख्थिन्। सधैँ चाहिँ ऊ बसमा स्कुलबाट फर्कँदै गर्दा उसले एउटा राम्रो चरा देखे। उसले उसँग असाध्यै मिल्ने अर्को स्कुलको केटा विवेक दाईलाई बोलाइन्। विवेक दाई, झ्यालबाट बाहिर हेर्नुहोस् त। विवेक हतारिँदै हेर्न हेर्न श्रीको छेउमा आयो। चरा हेरिसकेपछि जब विवेक पछाडि साथीहरूकोमा जान आँट्यो, उसले झल्यास श्रीको हात देख्छ। दुवैजना एकअर्कालाई निशब्द भएर हेरी मात्र रहन्छन्। श्रीको आँखा आँसुले भरिएको थियो। विवेक त्यहाँबाट निशब्द उठेर पछाडि गयो। श्री आँसु पुछ्दै झ्याल बाहिर हेर्दै बसिन्। एकछिनपछि उसको घर आइपुग्यो र ऊ झरिन्। त्यस दिन बेलुकी श्री बकानिँदै रोइन्। यसपल्ट भने श्रीले आफ्नो आँसु लुकाएनन्। धेरै बेरसम्म उनकी मम्मीले सोधिन्, जवाफ आँसु मात्र थियो। उनको बुबा पनि आइपुग्नुभयो। बुबाले के भयो भनेर सोद्धा उसले रुँदै भनिन्, मलाई कसैले माया गर्दैन। सानसानो बुढाहरू पनि म देखेर डराउँछन्, कतिले त जिस्काउँछन् पनि। यही कुरा दोहोऱ्याउँदै रुन थालिन् र फेरि भनिन्, मलाई नक्कली हात हालिदिनु न। बुबा पनि साह्रै रुनुभएको थियो र श्रीको मम्मी पनि। त्यहाँ सबैको आँखामा आँसु थियो। बुबाले उसँग सानोमा घटेको सारा घटना उसलाई एक एक गर्दै सुनाउनु भयो र सबै कुरा भनिसक्दा श्री झन् रुन थालिन्। श्रीले आमा बुबाको अनुहारतिर हेर्दै भनिन्, म किन यस्तो जन्मिएको होला है? बुबाले सम्झाउँदै भन्नुभयो, जे नहुनु थियो भयो। भोलि तिमी स्कुलमा बिदा माग र पर्सि बिहानै काठमाडौँ जाने। अब सुत भन्दै श्रीको मम्मी बुबा बाहिर जानुभयो।
श्री भने सानो स्वरमा सिरक मुनि रुँदै थिइन्। बुबाले भनेअनुसार श्रीले स्कुलमा एप्लिकेसन दिइन्। भोलि बिहानै श्री आफ्नो बुबासँग भृकुटीमण्डप गइन्। धेरै दिन लागेपछि श्रीले पुनर्जन्म पाइन्। ऊ अब आफ्नो हात लुकाउँथिनन्। कक्षा 8मा उनलाई नयाँ स्कुलमा भर्ना गरियो। उसलाई त्यहाँ साथी बनाउन गाह्रो भयो। पहिलेको स्कुलमा केटी मात्र हुन्थे, अहिलेको स्कुलमा केटाकेटी दुवै थिए। सुरु सुरुमा श्रीले सबैलाई दाइ दिदी भनी सम्बोधन गर्थिन्। ऊ सबैसँग बोल्थिन्, तर काम पर्दा वा अरूले बोलाउँदा मात्र। कक्षा 9मा पढ्दा श्रीमा अलिकति पनि भिन्नता आएन। ऊ दिनभरि स्कुलमा हुन्थिन् र आएपछि खाजा खाएर फ्रेस भएर ऊ ट्युसन जान्थिन्। तर केही समयपछि श्रीले ट्युसन क्लास छाडिदिन्। ऊ स्कुलको ब्रेकमा एकान्तमा बस्थिन्। उसलाई कक्षा 12का केटाहरूले हेरिरहेका उसले याद गरिन्। ऊ अर्को ठाउँमा गएर बस्थिन्। श्रीसँग धेरै साथी थिए, तर उसलाई बुझ्ने कोही थिएन। फेसबुक चलाउँदै गर्दा नोटिफिकेसन आयो, Manoj reacted on your post. Shri आफूले पोस्ट हालेको रियाक्ट, आफूले आफूलाई हेर्ने मानिसले आफ्नो पोस्टमा रियाक्ट गरेको देखेर उसले मेसेज गरिन्, हाई। मनोजले रिप्लाई दियो, हजुर। यत्तिकै उनीहरूको गफगाफ सुरु भयो। बिस्तारै उनीहरू बेस्ट फ्रेन्ड भए। श्रीले मनोजलाई आफ्नो बारेमा सबै भनिन्। पहिले श्रीले आफ्नो बारेमा अरूलाई कहिले भनेकी थिइनन्। श्री आफ्नो मन खुल्ला गरेर आफ्नो हरेक कुरा मनोजलाई भन्थिन्। उनीहरूको मित्रता देखेर सबैले आफ्नो नि यस्तै मित्र भएको भए हुने भनी सोच्थे। श्री र मनोज धेरै मिल्थे, तर केही समयपछि श्रीको पढाइ बिग्रियो। श्री 10 कक्षामा पुगेपछि मनोज र श्री पहिला जसरी बोल्न छाडे। मनोजले श्रीलाई तिमी राम्रोसँग पढ भने। उनीहरू पहिला जसरी नबोलेको नहिँडेको देखेर सबैजना दङ्ग परे। श्रीलाई आफू अपाङ्ग भएको भएर मनोजले नै उसलाई छाडेर गएको भनी सोच्थे। त्यसपछि श्री फेरि पहिला जस्तै एक्लै बस्ने गरिन्। काम परे बोल्ने वा कसैले बोलायो भने बोल्ने गर्थिन्। श्री फेरि एक्लो भइन्। उसले अरूको विश्वास गर्न छाडिन् र ऊ एक्लै वातावरणसँग रमाउन सिकिन्। श्रीले आफ्नो हजुरआमालाई साह्रै माया गर्थिन्। उसको एक मात्र उद्देश्य थियो, पढेर हुन्छ कि बाहिरी कुरामा लागेर हुन्छ, उसलाई अमर बन्नु थियो र उसकी हजुरआमालाई आफूले गरेको दुर्व्यवहारको लागि पछुतो होस् भन्ने ऊ चाहन्थिन्। आफूले भोगेको पीडा अरूले नि भोग्न नपरोस् भन्ने ऊ चाहन्थिन्। धन्यवाद।
ओम सनसाइन आवासीय माध्यमिक विद्यालयमा कक्षा 9मा अध्ययनरत छात्रा गरिबको इच्छा भन्ने कवि शीर्षकमा कथा वाचन गर्न गइरहेको छु। आमा आमा, म पनि विद्यालय जान चाहन्छु। मलाई पनि गाउँका अरू केटाकेटीहरू जस्तै विद्यालय जानु छ। एक दिन पढेर ठुलो मान्छे बन्नु छ। उदयपुर गाउँमा रमा र उनकी आमा बस्दथे। उनीहरू दुवै गरिब थिए। गरिब भएको कारणले उनीहरूलाई बिहान बेलुकाको छाक टार्न पनि धौधौ पर्थ्यो। रमाको बुबा उनी सानै हुँदा बित्नु भएको रहेछ। अरू बेला रमाले आमालाई घरको काममा सघाउँथिन् भने शनिबारको दिन चाहिँ आफ्नी आमालाई एउटा प्रश्न गरिन्। रमाले भनिन्, आमा, म तपाईँलाई एउटा कुरा सोधौँ? आमाले सोध न, के कुरा हो र भन्नुभयो। रमाले फेरि भो सोध्दिन, तपाईँले मलाई कराउनुहुन्छ कि भनिन्। आमाले ए लाटी, कराउँदिन के, भन न के कुरा हो भन्नुभयो। रमाले डराउँदै भनिन्, म स्कुल पढ्न चाहन्छु। आज सपनामा मैले पढेर डाक्टर बनेको देखेको छु, त्यसैले म पढ्न चाहन्छु। बुढी आमाले खोक्दै भन्नुभयो, हामी त गरिब परिवारका मानिस, हामीसँग त्यत्रो धन कहाँ छ र? छोरीले जिद्दी गरिन्। रमाले फेरि भनिन्, होइन कि आमा, अहिले गाह्रो भएर के भो त, भोलि पर्सि म तपाईँलाई सुखसँग पालिहाल्छु नि। आमाले पनि आफ्नो एउटा मात्र सन्तानले पढ्ने रुचि गरेपछि हुन्छ नानी, तिमी राम्ररी पढ, म जेनतेन गरेर पैसाको व्यवस्था गर्छु भन्नुभयो। रमा पढ्न भनेपछि फुरुङ्ग हुँदै रमाउन नाच्न थालिन्। आमा पनि आफ्नो सन्तान खुसी भएको देखेर खुसी हुनुभयो। रमाकी आमा दमको रोगी हुनुहुन्थ्यो। उहाँ गिट्टी कुट्ने काम गर्न थाल्नुभयो। दमको रोगी बुढी आमाले सानो कक्षासम्म त गिट्टी कुटेर आफ्नो छोरीलाई स्कुल पढाउन सजिलो भयो। तर रमा ठुलो कक्षा पुग्दै जाँदा मासिक शुल्क र अरू कुराहरू बढ्दै गए। केही वर्षपछि फेरि रमा दबावमा परिन्। उसलाई दोधारो पर्यो। उनी दुई समस्याको बिचमा परिन्। पढाइ छोडु भने धेरै पढ्न मन छ, फेरि नछाडु भने आर्थिक अवस्था पहिलाकै स्थितिमा झर्यो।
आमाले सबै गाउँलेहरूसँग हारगुहार माग्दा कसैले पनि सहयोग गर्न मानेनन्। आमा पनि छोरी जस्तै दोधारोमा पर्नुभयो। उहाँको मनमा नै कुरा खेल्न थाल्यो, यदि मैले यो छोरीलाई पढाइनँ भने मलाई ठुलो पाप लाग्नेछ। एउटा छोरीलाई पनि पढाउन सकिनँ भने म आमा हुनुको कुनै अर्थ छैन। जहाँ धाउँदा पनि आमालाई कसैले पनि सहयोग गर्न मान्दैनथे। तर पनि आमाले हार नमानिकन छोरीलाई पढाउन भौतारिँदै हिँड्नुभयो। यसरी भौतारिरहँदा केही सिप नलागेपछि आफ्नो मृगौला बेचेर छोरीलाई पढाउने निधो गर्नुभयो। तर यस बारेमा रमालाई केही थाहा भएन। मृगौला बेचेदेखि दिनदिनै घरमा पैसा आउन थाल्यो। अलिअलि भए पनि उनीहरूको जीवन खुसी बन्दै गएको थियो। दिनदिनै पैसा आएपछि रमाले पनि मेरी आमाले केही पेसा गर्नुभएको रहेछ भनेर सोचिन्। आफ्नो बुढी आमाले गर्नुभएको दुःखलाई सुखमा परिणत गर्नका लागि रमाले मिहिनेत गरेर पढिन् र छात्रवृत्ति प्राप्त गरिन्। छात्रवृत्ति प्राप्त गरेपछि रमा डाक्टरी पढ्नको लागि अमेरिका गइन्। अमेरिकामा बस्दा रमाले धेरै मिहिनेत गरेर पढिन्। उनले अस्पतालमा पनि आफू जस्तो पहिला गरिब थिइन्, त्यस्तो मानिसहरू आउँदा रमाले सित्तैमा उपचार गरिदिन्थिन्। रमाले अस्पतालमा भर्ना भएका बिरामीहरूको हेरचाह गर्ने, औषधि खुवाउने आदि काम गर्थिन्। यो देखेर सबैजना खुसी भए। त्यसरी नै काम गर्दै जाँदा उनलाई आफ्नो बुढी आमाको ज्यादै याद आयो। 5 वर्षपछि रमा आफ्नो गाउँ उदयपुर फर्किन्। त्यति बेलासम्म रमाले आफ्नो पढाइ सकेर डाक्टर बनिसकेकी थिइन्। आफ्नो गाउँ फर्केपछि रमाले आफ्नो पेसाको सुरुवात आफ्नै आमाबाट गरिन्। उनले आमाको परीक्षण गर्दा एउटा मात्र मृगौला रहेछ भन्ने कुरा थाहा पाइन्। रमाले पुराना दिनहरू सम्झिन् र मनमा नै सोचिन्, किन पहिला दिनदिनै घरमा पैसा आउँथ्यो भनेको त आमाले यस्तो काम पो गर्नुभएको थियो। आमाले भन्नुभयो, देख्यौ छोरी, मलाई केही पनि भएको छैन। तर रमालाई आमाले आफ्नो स्वास्थ्य बिगार्नु भएको कुरा पहिल्यै थाहा थियो। रमाले आफ्नो आमालाई अँगालो हाल्दै भनिन्, आमा, तपाईँले मेरो लागि यत्रो दुःख किन गर्नुभयो? आफ्नो स्वास्थ्यको किन ख्याल राख्नु भएन? बुढी आमाले खोक्दै भन्नुभयो, मेरो एक मात्र सन्तान तिमी नै हौ। त्यसैले एउटी छोरीलाई पढाएर आफ्नो जीवनको खुसीको क्षण आज भएको छ। आज मलाई डाक्टर्नी छोरीको आमा भनेर चिनिँदा पाउँदा आफूलाई ज्यादै गर्व लागेको छ छोरी। रमाले पनि मनमा नै सोचिन्, एउटा मात्र मृगौला भएर पनि कति धेरै मानिसहरू बाँचिरहेका छन्। त्यसपछि उनले आफ्नो आमाको स्याहार सुसार गर्ने, सफा गर्ने काम गरिन्। गाउँमा गए आएपछि रमाले अस्पताल खोलिन्। दीन दुखीहरूका लागि उनले एउटा संस्था स्थापना गरिन्। गाउँलेहरूका लागि केही छुटमा रमाले उपचार गरिदिइन्। रमाकी आमालाई आज आफ्नो छोरीको मिहिनेतको कारणले सफलता प्राप्त गरेको देख्दा उहाँको आँखामा खुसीको आँसु बगिरहेको थियो। त्यस दिनदेखि रमा र उनकी आमाको जीवन खुसी र सुखमयका साथ बित्यो। धन्यवाद।
नाम दीक्षा जोशी। म यही आँपखैरेनी तनहुँमा रहेको उचाइ स्टार इङ्ग्लिस बोर्डिङ स्कुलको कक्षा 8मा अध्ययन गर्ने छात्रा। म आज हजुरहरू सामु छोटो कथा भन्न गइरहेको छु। मेरो कथाको शीर्षक रहेको छ हामी सबै बराबर। विनोदले अमितलाई काम लगाउँदै थियो। अमित पनि साहुले आफूलाई भनेको काम निकै इमान्दारीको साथ गरिरहेको थियो। परबाट साउनीले माझेर सुकाएका थालहरू खसेको आवाज आयो। विनोदले थाल खसेको देख्यो र अमितलाई भन्यो, अमित ऊ त्यहाँ हेर त, थाल खसेको छ, त्यो थाल टिपेर ल्याई भित्र राख त। विनोदले अमित सानो जात भएकोले उसले थाल छुन हुँदैन भन्ने कुरा बिर्सेको थियो। अमितले विनोदको कुरालाई नाइ भन्न सकेन र खुरुखुरु थाल टिप्यो। साउनी पछाडिबाट कराउन थालिन्, के गरेको अमित, आफ्नो औकात देखाउँछौ? थाल छोइएपछि अब हाम्रो भान्सा अशुद्ध भएन त? अमितले भन्यो, मैले जानी जानी गरेको होइन, साहुको कुरामा नाइ भन्न नसकेर मैले थाल टिपेँ। माफी पाऊ, माफी पाऊ भनेर हुन्छ? अब म ननुहाइकन कसरी भान्सामा जाने? साउनीले ठुलो स्वरमा कराउन थालिन्। विनोद पनि बुढीदेखि डराएर आफू बच्नको लागि उल्टै अमितलाई नै गाली गर्न थाल्यो। विनोदले भन्यो, जो चोर उसकै ठुलो स्वर, आफूले गल्ती गरेर मलाई बिचमा ल्याउन तँलाई लाज लागेन? अमितले शिर निहुराउँदै भन्यो, मलाई माफ गर्नुहोस्, म अबदेखि कहिले पनि यस्तो काम गर्दिनँ। विनोद र साउनी घरभित्र पसे। अमित शिर निहुराएर बाहिर नै बसिरह्यो। केही बेरपछि विनोद बाहिर आयो र अमितलाई कराउन थाल्यो, तँ अहिलेसम्म पनि यहीँ नै छस्? खुरुखुरु आफ्नो बाटो लागिहाल र भोलिबाट काम गर्न आउने होइन। विनोदले ठुलो स्वरमा भन्यो। बाहिर विनोद कराएको सुनेर भित्रबाट साउनी बाहिर आइन्। के भयो शिल्पाकी बुवा? साउनीले सोधिन्। के हुनु नि, यो अमित अहिलेसम्म पनि यहीँ नै छ, विनोदले उत्तर दियो। त्यसपछि साउनीले पनि रिसाएर।
खुब गाली गर्न थालिन्। आफ्नो कुनै पनि गल्ती नभएको तर साहु साहुनीले गरेको व्यवहार देखेर अमितको मनमा चोट परेको थियो। अमितले आफूले छोएको थाल फेरि माझेर सुकायो र आफ्नो घर गयो। त्यो दिन अमित खाना पनि नखाइकन चाँडै सुत्यो। भोलिपल्ट साउनीले विनोदलाई कराउन थालिन्, हिजो अमितलाई किन निकाल्नु भएको? अब आज घरमा यति धेरै काम छ, यो सबै काम कसले गर्छ? विनोदले पनि जवाफ दिँदै भन्यो, तैँले पनि किन अमितलाई अछुत भन्न पर्थ्यो र? अब गर्न सबै काम। साउनीले बुढालाई भनिन्, बुढा, हाम्रो खेतबारी पनि बाँझो छ, अब कसले हाम्रो काम गर्छ? यसरी झगडा गर्नुभन्दा त जानु गाउँमा गएर काम गर्ने मानिस खोजेर आउनु। विनोद पनि हुन्छ भनी गाउँतिर लाग्यो। गाउँका धेरै युवकहरू विदेश गएका हुनाले खेतीपाती गर्ने मानिस पाउन गाह्रो थियो। बेलुकी पख विनोद सानो मुख लगाएर घर फर्कियो। यो देखेर साउनीले काम गर्ने मानिस पाइएन भन्ने कुरा थाहा पाइहालिन्। त्यति नै बेला उनीहरूको छोरी शिल्पा पनि आएकी थिइन्। आमा बुवा दुखी देखेर शिल्पाले सोधिन्, के भयो आमा, किन दुखी हुनुभएको? के हुनु नि, हिजो अमितलाई कामबाट निकालियो, खेतीपाती गर्ने बेला हुन लागेको छ, गाउँमा काम गर्ने मानिस पनि पाइएन, आमाले भनिन्। बुवाले शिल्पालाई सबै कुरा बताइदिए। आमा बुवाको कुरा सुनेर शिल्पा एकछिन छक्क परिन्। आमा, यस्तो आधुनिक जमानामा पनि तपाईँ छोइछिटो जातको कुरा गर्नुहुन्छ? यस्तो कुरा गरेको थाहा पाए त हामीलाई समाजबाट निकाल्छन् र कानुनी सजाय पनि हुन सक्छ। कुकुर बिरालोले छोएको थालमा खाने, मानिसले छोएको नखाने, यस्तो पनि हुन्छ? शिल्पाले आमालाई सम्झाउन खोज्दै भनिन्। आमाले पनि रिसाउँदै भने, दुई चार अक्षर पढिस् भन्दैमा आफूलाई महान नठान। त्यसले छोएको खाएपछि अधर्म हुन्छ, नर्क जानुपर्छ भन्ने थाहा छैन? यो त हाम्रो पुर्खौँदेखि चलिआएको रीतिरिवाज हो। मानिसले मानिसलाई पापी अछुत भन्नु पनि रीतिरिवाज हुन्छ र? यो त धर्म होइन, पाप हो। दलितहरूमाथि अत्याचार गर्न तपाईँहरूलाई लाज लाग्नुपर्ने हो। हामी र अमित काकाबीच के नै फरक छ र? हाड मासु रङ रोगन सबै एउटै होइन र? यति कि उहाँ दलित परिवारमा जन्मिनुभयो, यसमा उहाँको के दोष छ र? दोष उहाँको होइन, तपाईँ जस्तो नराम्रो सोच भएको मानिसको हो, शिल्पाले ठुलो स्वरमा भने। आफ्नी सानी छोरीको त्यस्तो कुरा सुनेर साउसाउनी अकमक्क परे। उनीहरू दुवैजना शिल्पासँग अमितको घर गए। साउनीले अमितलाई भनिन्, अमित, मलाई माफ गरिदेऊ, मैले तिमीलाई निकै नराम्रो भने। आज मेरो छोरीले मेरो आँखा खोलिदिएकी छिन्। विनोदले पनि शिर निहुराएर माफी माग्दै भन्यो, अमित, हामीले गरेको गल्ती माफी पाउन लायक त छैन, तर पनि तिमीले हामीलाई माफ गर्नेछौ भन्ने ठुलो आशा बोकेकी छु। यस्तो कुरा सुनेर अमितको मन पग्लियो। अमितले भन्यो, माफी नमाग्नुहोस् हजुरहरू, तपाईँहरूले मलाई अहिलेसम्म खाने लाउने बस्ने ठाउँ मिलाइदिनु भएको छ, यही नै मेरो लागि ठुलो कुरा हो। त्यसपछि विनोदले भन्यो, ल अब सबै कुरा बिर्सेर फेरि भोलिबाट काममा आउनु है त। अमितले पनि खुसी हुँदै हुन्छ भन्यो। त्यस दिनपछि शिल्पाकी आमा बुवाले सबै मानिसलाई एकनास व्यवहार गर्न थाले। अमितलाई पनि आफ्नो भाइ झैँ माया गरे। साउ साउनीको भान्साभित्र गएर खाना खाँदा पनि अमित कहिले अपमानित भएन। गाउँमा कोही मानिसले अमितलाई दलित भन्दा हेप्न खोज्दा विनोद सधैँ अमितको दाइ बनी उनीहरूलाई रोक्ने गर्थ्यो। विनोदले सधैँ मानिसलाई छुवाछुतले गर्दा मानव र समाजमा पर्ने नकारात्मक असरको बारेमा भन्ने गर्थ्यो। विनोदकै कारण त्यस गाउँमा दलितलाई अछुत भन्ने चलन पनि लोप हुन थाल्यो र गाउँमा सबै मानिसहरू हामी सबै एक हौँ भन्ने भाव बोकी खुसी साथ बस्न थाले।
साथीहरूलाई। त होइन, यहाँ उपस्थित हुने गुरुवर्गहरूमा मेरो सम्मान र नमस्कार। र मलाई होइन यस 3 दिने तालिमको शुभ समाचार दिनुहुने मेरै विद्यालयका आदरणीय गुरु अर्जुन कुमार ढकालबाट चाहिँ मैले शुभ समाचार पाएँ होइन, जो 3 दिने तालिमको। त म यसै रामशाह माध्यमिक विद्यालयबाट आएको, मेरो नाम निर्जला गुरुङ। म अहिले चाहिँ कक्षा 12मा अध्ययनरत छु। र मलाई होइन त्यो साहित्यप्रति भनौँ न, अब यो कथाप्रतिको चासो चाहिँ पहिला थाहा थिएन होइन, थाहा थिएन। त यसै जब मैले 11बाट होइन त ऐच्छिक नेपाली लिएँ त मलाई अलिअलि चासो बढ्दै गयो होइन। त चासो बढ्दै गयो, त्यही चासो भएकै कारणले पनि होइन त सरले चाहिँ होइन जो यो स्थान, जो यो अवसरमा चाहिँ मेरो नाम पनि दिनुभयो होइन, उहाँलाई यहीँबाट नै एकदम हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु, उहाँलाई सम्झिएको छु। र जो हुन्छ नि हामी जस्तै आज यो ठाउँमा पनि साहित्य या कथा लेखन गर्नु त धेरैलाई मन रहेछ नि त आज होइन, जो यो अवसर आयो त हामीले थाहा भयो नि त होइन। त त्यस्तै धेरै अब इच्छा चाहनाका बावजुद पनि सिक्ने ठाउँ पाएका थिएन होइन, कतिपयले सिक्छु भन्दा पनि सिक्ने ठाउँ पाएको थिएन। तर आज यहाँ विशेष गरी धन्यवाद अनिल श्रेष्ठ सरजीलाई पनि एकदम धन्यवाद गर्न चाहन्छु, किनकि जो हैन यो बाहिर ठाउँमा जानुपर्ने हैन, यो अन्त्य ठाउँमा जानुपर्ने जो यो खैरेनीमा नै हैन, जो हामीहरूलाई चाहिँ मध्यनजर गरेर हामीहरूकै विकासको लागि यो ठाउँमा ल्याइदिनु भयो, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद हैन। र यो सुन्न साथ मेरो मनमा यति खुसी, एकदम हर्ष, एकदम उत्सुकता के थियो भने म पनि अब लेख्छु। जो म कथाप्रति साहित्यप्रति चासो त भइसकेको थियो, तर पनि त्यसलाई कसरी सुरुवात गर्ने, कसरी मैले त्यसलाई चाहिँ आफूलाई अझ मैले राम्रो गर्न सक्छु भन्ने कुनै आइडिया नै थिएन हैन। त यहाँ आइसकेपछि के त मैले त्यो पाउँछु भन्ने मलाई पनि छुट्टै हर्ष भयो, छुट्टै इच्छा भयो हैन। त त्यसरी नै फर्स्ट टाइममा सुरु सुरुमा डर पनि लागेको थियो कि कहाँबाट को को आउँदै हुनुहुन्छ, या हामी मात्रै छौँ या हाम्रो विद्यालयको मात्रै 10-15 जना हो कि, यो सोचिरहेको थियो हैन। तर आज यस खैरेनी गाउँपालिकाभरिकै हैन, जो हाम्रो यो खैरेनीमा रहेको गाउँपालिकाभित्र रहेको जति पनि बोर्डिङबाट आउनुभएको छ हैन, हरेक भाइ साथीभाइहरूसँग चाहिँ सहकार्य गरेर आज कथा लेखन चाहिँ सहकार्य गर्न पाउँदाखेरि एकदम खुसी ठानी छु। र सबैले हैन, सबैले यस 3 दिने तालिमको बाद पनि एउटा कथा लेख्न पनि सफल भएको छु। र आज भनौँ न पुरै तरिकाले त्यो नसके पनि मैले पनि केही गर्न सक्छु हैन, मैले पनि केही सिकेको छु भन्ने र मैले पनि सिकेको छु र साथसाथै मसँग सहकार्य गर्दै आउनुभएको साथीहरूले पनि धेरै कुरा सिक्नु भएको छ भन्ने मलाई आशा छ। र यसै गरी फेरि फेरि पनि हैन यस्तै तालिमहरूको चाहिँ आशा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
तालिमको बारेमा मेरो विद्यालयको प्रधानाध्यापकबाट जानकारी पाएँ। यो कुरा सुनेर मलाई अत्यन्तै खुसी लाग्यो, किनभने हामीले जब कक्षा कोठामा केही कथा कविताहरू पढेको हुन्छ तब मलाई पनि मैले नै यस्तो रचना गर्न पाएको भन्ने एउटा इच्छा त सबैमा हुन्छ, ममा पनि त्यही थियो। त्यसैले म एकदम उत्साहित थिएँ। म सधैँ यस तालिमको बारेमा एकदमै उत्साहित भई प्रतीक्षा गरिरहन्थेँ। हेर्दा हेर्दै तालिमको प्रथम दिन पनि आयो। तालिमको प्रथम दिनमा मैले 118वटा विभिन्न कथा कविताहरू रचना गर्ने झमक घिमिरे जस्तो महान साहित्यकारलाई हामी सामु प्रस्तुत गर्ने विजयराज आचार्य जस्तो सरलाई मैले भेटेँ। यी मात्रै नभई आफ्नै गाउँ सहरमा बसी आफ्नै गाउँहरूको सुन्दरतालाई आफ्नो मनमा राखी विभिन्न लेख कथा गीतहरू रचना गर्ने अनिल सर जस्तो व्यक्तित्वलाई पनि मैले भेटेँ र मलाई एकदमै खुसी लाग्यो। प्रथम दिनमा र दोस्रो दिनमा मलाई एकदमै रमाइलो लाग्यो। मेरो पनि त एउटा मान्छेकै जीवन, मान्छेकै मन हो। 3-4 घन्टासम्म, 5-6 घन्टासम्म चारवटा भित्ताको बिचमा बसिकन कुनै पनि अन्जान व्यक्तिदेखि केही कुरा सिक्न र नचिनेको व्यक्तिहरू सामु बसी केही नयाँ कुरा सिक्न पनि मेरो लागि एउटा नयाँ अनुभव भएकोले प्रथम र द्वितीय दिनमा त मलाई अलि झ्याउ नै लागेको थियो, तर बिस्तारै बिस्तारै समयसँगै मैले विभिन्न नयाँ साथीहरू पनि बनाएँ। गुरुहरूले प्रदान गर्नुभएको कथा लेखनबाट मैले धेरै शिक्षाहरू पनि आर्जन गरेँ र त्यसरी नै मेरो यस 3 दिने तालिमको दिन बित्दैछ र अहिले म हजुरहरूको सामु प्रस्तुत छु। धन्यवाद।
निशा श्रेष्ठजीलाई संस्मरणका लागि बोलाउन चाहन्छु।
सबैमा मेरो नमस्कार। सबैमा मेरो नमस्कार। यहाँ उपस्थित हुनुभएका विजयराज आचार्य गुरु र यहाँ उपस्थित हुनुभएका विजयराज आचार्य गुरु, यहाँ उपस्थित हुनुभएका विजयराज आचार्य गुरु र यहाँ पाल्नुभएका पाहुनाहरूलाई पनि मेरो न्यानो अभिवादन। मैले यस 3 दिने ट्रेनिङको जानकारी मेरा शिक्षिका मिलन खनालबाट प्राप्त गरेकी थिएँ। उहाँले मलाई यस 3 दिने ट्रेनिङमा सहभागी हुन लगाउनु भएकोमा म उहाँप्रति धेरै आभारी छु। म यस्ता कथा कवितामा धेरै रुचि म यस्ता कथाहरूमा धेरै रुचि राख्थेँ, तर मैले आफ्नो रुचिहरू देखाउने ठाउँ कता पनि भेटाएकी थिइनँ। तर कता पनि भेटाएकी थिइनँ। तर यस 3 दिने ट्रेनिङमा मैले केही रुचिहरू राखेकी छु।
मैले यस 3 दिने ट्रेनिङमा धेरै कुराहरू सिकेकी छु। मलाई कथा कविता त लेख्न आउँथ्यो, तर त्यति धेरै ज्ञान भने केही थिएन। मैले यहाँ आएर धेरै कुरा सिकेकी छु।
आफ्नो छोटो मन्तव्य राख्न
धन्यवाद हाम्रो उद्घोषक बहिनीहरू, रामशाह माध्यमिक विद्यालय, सनसाइन माध्यमिक विद्यालयको बहिनीहरूलाई। विशेष त म यो आँबुखैरेनी षष्ठ समाजका अध्यक्ष अनिल श्रेष्ठज्यू, कार्यक्रममा उपस्थित हाम्रा षष्ठ समाजका सल्लाहकार एवं पदाधिकारीज्यूहरू र हाम्रो यो 3 दिने कथा लेखन कार्यक्रमको कार्यशाला गोष्ठीको मुख्य प्रशिक्षक विजयराज आचार्यज्यूलाई विशेष त म यो आभार व्यक्त गर्न चाहन्छु। र आँबुखैरेनी षष्ठ समाजले यो आँबुखैरेनी क्याम्पसको प्राङ्गणमा आँबुखैरेनीभित्रका उच्च माध्यमिक माध्यमिक विद्यालयहरूलाई करिब करिब 6वटा विद्यालयहरू, एउटा विद्यालय एक दिन उपस्थित भएर अनुपस्थित भएछ 2 दिन, त्यसपछि अरू विद्यालयका विद्यार्थी भाइ बहिनीहरू उपस्थित हुनुभयो, 3 दिनसम्म उपस्थित भयो। करिब करिब म पनि छोटो छोटो समयमा तिनै दिन यहाँहरू समक्ष उपस्थित भएको छु। र विद्यार्थी भाइ बहिनीहरूलाई हुन त हामीले विद्यालय स्तरमा पनि अब नेपाली विषय पठन पाठन गर्छौँ, कथा पढ्छौँ, कविता पढ्छौँ, निबन्ध पढ्छौँ, होइन? पठन पाठन गरेकै विषयवस्तुहरू हो, होइन? यो राइटरहरूले लेख्नुभएको जुन कथा, कविता, निबन्धहरू भाइ बहिनीले राम्रोसँग अध्ययन गर्नुभएको छ, सरहरूले अध्यापन गराउनु भएको छ, धेरै कुराहरू त्यहाँबाट पनि सिक्नुभएको छ। तर त्यो लेखन कसरी लेख्ने हो त, होइन? हामी आफै पनि भोलि भविष्यमा गएर के गर्छौँ, पढ्दै गइसकेपछि सानैबाट यो कथा, कविता, निबन्ध, यात्रा संस्मरण लगायतका कुराहरू बिस्तारै चाहिँ एउटा जोसँग त्यस्तो किसिमको एउटा क्यापासिटी पनि छ, हुँदा हुँदै पनि त्यो लुकेर बसेको जुन एउटा क्षमता छ नि, त्यो क्षमतालाई हामीले प्रस्फुटन गर्न सकिराखेको अवस्था छैन। अहिले जति हाम्रो षष्ठ समाजको अध्यक्षज्यूले विभिन्न कथाहरू, निबन्धहरू लेखिरहनुहुन्छ, होइन? अरू पनि लेखक यहाँ अग्रजहरू हुनुहुन्छ। यो के हो त भन्दा पछि गएर हामीले चाहिँ त्यो एउटा इन्ट्रेस्ट भएकोले पछि खोज्दै जाँदाखेरि चाहिँ तयारी भएको के। र यो विद्यालय स्तरबाट नै यस्ता किसिमका कथा, कविता, निबन्ध यसरी चाहिँ प्रशिक्षकहरूले राखेर यसरी चाहिँ सिकाउँदाखेरि चाहिँ के हो त विद्यार्थीमा त्यो एउटा जुन एउटा क्षमता छ, त्यो जुन जागरुकता छ, त्यो बिस्तारै परिष्कृत हुँदै आयो भने भोलि के हो त भन्दा देशकै एउटा गहनाको रूपमा प्रतिष्ठित एउटा साहित्यिक क्षेत्रमा चाहिँ के हो त विद्यार्थी भाइ बहिनीहरूले सफलता हासिल गर्न सक्नुहुन्छ। मलाई लाग्छ यो विद्यालय भनेको के हो त भन्दा शिक्षाको चाहिँ ज्ञान आर्जन गर्ने ठाउँ हो। शिक्षाभित्र के हो त भन्दा पढ्ने र लेख्ने मात्र विज्ञानका कुराहरू छन्। त्यो सबै जुन षष्ठ समाजले 3 दिने कार्यशाला गोष्ठी भनेको लामो हो। हामीलाई लाग्छ हामी 10 बजेबाट करिब करिब 4 बजीसम्म विद्यालयको पठन पाठन टोटली रूपमा के हो त बन्द गरेर विद्यार्थी भाइ बहिनीहरू एकदम आकर्षित भएर सर जुन प्रशिक्षक सरले
हामीलाई प्रेरणा दिनुहुने विजयराज आचार्य सरलाई यहाँ आए दुई शब्द राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद नानीहरूलाई। यहाँ मञ्चमा उपस्थित हुनुभएका सर म्यामहरू, कथाको मुख्य कुरा नै के हुन्छ भने त्यसको भनाइ नै don't tail so भन्छ कि नभन देखाऊ भनिन्छ होइन। मैले 3 दिनमा जे गरेँ त्यो तपाईँहरूले देख्नुभयो र मैले के गरेँ भनेर यहाँ भनिरहनु पर्छ जस्तो लाग्दैन, तपाईँहरूकै अगाडि छ। मैले आज यो नानीहरूको आफै कलेक्सन गरिनँ, किनकि त्यो स्कुलमा पनि एउटा स्कुलले अपनत्व प्राप्त गरोस्। उहाँहरूले 5वटा स्कुलका भाइ बहिनीहरूले लिएर गएको स्टोरी कम्तीमा भोलि एसेम्ब्लीमा त्यहाँ पनि सेलेक्सन गरेर या सबै सुनाएर एउटा सेलिब्रेसन गरे र त्यहीँबाट फाइल गरेर मलाई दियो भने त्यहाँ पनि अरू भाइ बहिनीहरूलाई पनि थाहा हुन्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि मैले चाहिँ यो उहाँहरूलाई छोडिदिएको छु र सबै सर म्यामहरूले स्कुलबाट कलेक्सन गरेर मलाई दिनुहोला र हामीले त्यसलाई सम्पादन गरेर छापेर फेरि आँबुखैरेनीमै ल्याएर चाहिँ विमोचन गर्छौँ। अब मेरो आफ्नो अनुभव र यो सर्वमान्य अनुभव के हो भने लेखक बन्नको लागि सबैभन्दा धेरै पाठक बन्नुपर्छ। बोर्डिङ स्कुलका भाइ बहिनीहरूको केहीको त्यस्तो देखियो, यो अलि अब यो नेतृत्वको कुरा हो। मैले पनि एउटा स्कुलको प्रिन्सिपल भएर सुरुमा बच्चाहरूलाई चाहिँ किताब, एक्स्ट्रा किताब दिँदाखेरि धेरै गाली खाएको थिएँ प्यारेन्ट्सको, तर पछि उहाँहरूले मलाई धेरै, किनकि 2 वर्ष प्रिन्सिपल भएर नेतृत्व गर्दाखेरि मैले लेखेको स्टोरीमा आधारित भएर हाम्रै नानीहरूले काठमाडौँमा 3 दिन सो गर्ने भनेको ड्रामा चाहिँ त्यो 7 दिनसम्म कन्टिन्यू चल्यो र त्यो चाहिँ 35वटा देशको 70वटा ग्रुपले इन्डियाको ओडिसामा देखाउँदाखेरि हाम्रै त्यही ग्रुप फर्स्ट भएर आयो। त्यसपछि अनि पछि उहाँहरूले गर्व गर्न थाल्नुभयो। त्यो पठन संस्कृतिको विकास भनेको नेतृत्वमा बस्दा त्यति सजिलो हुन्न, सुरुमा गाली खाइएला, तर जब त्यसको पोजिटिभ रिफ्लेक्सन आउन खोज्छ त्यसपछि अझ राम्रो हुन्छ। त्यसले गर्दा अब भोलि यहाँ पुस्तक प्रदर्शनी पनि छ, त्यो बालबालिकालाई एउटा उहाँहरूलाई चाहिँ तिमीहरूको परियोजना कार्य एउटा किताब लेखेर आऊ, त्यसको समीक्षा गर भन्यो भने उहाँहरूले पढ्नुहुन्छ कि मेरो यो पढ्ने कुरा रहेछ भन्ने हुन्छ। एकछिन अप्ठ्यारो हुन्छ, गाली खाइन्छ, तर त्यसले समाजलाई राम्रो गर्छ जस्तो मेरो आफ्नो अनुभव। अर्को कुरा छ म सरहरूलाई त्यो। र अर्को यो 5वटा स्कुलका यति भाइ बहिनीहरूले मलाई के छ भने कम्तीमा यो क्याम्पसमा नभए भने स्कुलमा त हुन्छ नि साउन्ड बक्सहरू, बरु ल्याएर एउटा कुनामा सबै स्कुलका 8, 9, 10 का अथवा 6 देखि 10 का बच्चालाई भोलि सायद शुक्रबार पनि हो, एउटा कुनामा यो सबै स्टोरीहरू आज यो जुन 5-7 जनाले भने त्यो मात्रै उत्कृष्ट होइन, विषयवस्तुको आधारमा पनि विविधता। उहाँ म्यामले भन्नुहुन्थ्यो केटाहरू छैनन् कि यो वाचन गर्ने भन्दै हुनुहुन्थ्यो होइन। अब केही थोरै छन्, अहिलेको अवस्था भनेको केटाहरूभन्दा केटीहरूले नै प्रगति गर्ने नै जमाना हो, किनकि राष्ट्रपति हुनुहुन्छ महिला नै हुनुहुन्छ होइन, प्रधान न्यायाधीश पनि महिलै हुनुहुन्थ्यो। अब महिलाले नेतृत्व गर्ने बेला आइसकेको छ देश, त्यसले गर्दाखेरि शिक्षामा पनि त्यस्तो देखिन्छ। अहिले अब धेरै जिल्लामा के अरे 15 भन्दा बढी जिल्लामा सिडिओ चाहिँ महिला नै हुनुहुन्छ होइन।
हल्ला नगर्ने, हल्ला नगर्ने।
यो कुराले गर्दाखेरि अब यो अब खासमा चाहिँ क्षमता कसमा के छ भन्ने कुरालाई आधार मानेर जसमा जे क्षमता छ र जसमा उत्कृष्ट त्यो विषयको क्षमता छ त्यसैलाई नै अगाडि बढाउनु नै सबैभन्दा ठुलो कर्म हो जस्तो लाग्छ। अब यो जेन्डर अथवा त्यो अरू समूह भन्दा पनि, किनकि सिर्जनाको निम्ति अब जो सृजनशील छ त्यसैलाई नै अगाडि बढाउनु पर्छ भन्ने लाग्छ। र भोलि चाहिँ त्यो कर्नरको व्यवस्था गर्न सकिए, धेरैभन्दा धेरै विद्यार्थी आए, यो त एउटा स्कुलमा गर्न सकिन्छ जस्तो लाग्दैन। बाँकी कुरा मैले भनिहालेँ, स्टोरी हाम्रो चाहिँ स्टोरी लेख्नेहरूको के हुन्छ भने नभन देखाऊ, तिमीसँग क्षमता छ भने देखाऊ होइन, भनेर केही हुँदैन भन्ने छ। तर म एउटा कुरा भन्छु, यदि तपाईँहरूले आबु खैरेनीमा जस्तो त्यति धेरै चाहिँ एकदम साहित्यिक चलपल छैन यताउता, मैले 3-4 दिन योभन्दा पहिला पनि आएर म यहाँ बसेँ, बन्दीपुरमा पनि बसेँ, तर तपाईँहरूले जस्तो दुईवटा स्कुलको त नेतृत्व गर्ने व्यक्तित्व यहीँ हुनुहुन्छ, क्याम्पससहित, यो क्याम्पससहित मलाई यस्तो यस्तो ग्रुप एक वर्षमा 3टा क्लास दिने मलाई अवसर दिनुभयो भने कम्तीमा पनि आबु खैरेनीमा 15 जनाले आफ्नै कम्तीमा 10-10वटा कथा या निबन्ध या संस्मरण लेखेर आफ्नै कृति निकाल्ने र 15 जना स्रष्टा छन् भन्ने त भयो नि त। एउटा एउटा किताब निकालेकालाई स्रष्टा मान्ने र अब त्यसलाई चाहिँ त राष्ट्रिय स्तरका संस्थाहरूले नि मान्यता दिन्छन्, एकाडेमीले नि मान्यता दिन्छ भनेपछि त्यो चाहिँ म गर्न सक्छु। यदि तपाईँहरूलाई सहज हुन्छ भने म किन काठमाडौँबाट त्यति टाढाको ठाउँ पनि होइन, 2-3-4 घन्टामा आउने ठाउँ र यसरी मैले काठमाडौँको 10वटा जति स्कुलमा म यसै गरी महिनाको एकचोटि पहिला यसरी तालिम दिएर एकचोटि अब्जर्भेसन गरेको हिसाबमा जुगलको भाइस प्रिन्सिपल सर यहाँ भोलि आउनुहुन्छ, आइसक्नु भएको छ। उहाँको स्कुलका 25 जना नानीहरूले 25-30वटाको दरले कथा लेखेका थिए, 4-5 जना त सेपरेट लेखे पार्ट 1 2 देखि र अब युनाइटेड स्कुलदेखि डिएभी स्कुल, जुम्लादेखि बेनी र दोलखासम्मका नानीहरूलाई मैले यसरी अहिलेसम्म 6000 भन्दा बढी नानीहरूलाई दिएको छु। म पनि एउटा स्कुलको नेतृत्व प्रिन्सिपलमा बसेको थिएँ, त्यो बेला मलाई के फिल भयो भने एउटै स्कुलमा बसेर थोरै नानीहरूलाई भन्दा देशभरि मसँग भएको कुराहरू यसरी बाँड्न सकेँ भने आमुखरी यो हलबाट 2 जना मात्रै निस्किनु भयो भने पनि राष्ट्रको लागि एउटा ठुलो योगदान हुन्छ। यो सोचेर मैले वर्षमा 50वटा र 5 वर्षमा 250वटा तालिम गर्छु भनेको थिएँ, तर कोभिडले गर्दा यो 7औँ तालिम हुन आउँछ मेरो। काठमाडौँमा 50औँ तालिमहरू बुकिङ थियो, तर कोभिडको कारणले हुन सकेको छैन। फर्केर गएपछि विभिन्न ठाउँमा चितवनबाट पनि यसरी कुरा आइरहेछ, पोखरातिर म यसरी नै तालिम दिएर हिँड्ने नै मेरो लक्ष्य हो। 5 वर्षमा कम्तीमा 10,000 बालबालिकालाई दिएर 25जना बाल साहित्यकार, राम्रो बाल साहित्य लेख्ने अथवा साहित्य लेख्ने मान्छेहरू उत्पादन गर्न सक्यो भने त्यो राष्ट्रकै लागि एउटा योगदान हुन्छ भन्ने सोचका साथ मैले अगाडि बढेको थिएँ। त्यसमा अब एक खालले यहाँ तपाईँहरूले निमन्त्रणा गरेर मेरो लक्ष्य, मैले मेरो यात्राको सगरमाथा चढ्ने भनेको छु। यदि 250वटा तालिम 5 वर्षभित्र दिएँ भने मैले मेरो आफ्नो सोचाइको यात्राको सगरमाथा चढेको हुन्छ। त्यसको निम्ति पनि 250वटा खुड्किला चढ्दा मेरो यात्रा सम्पन्न हुन्थ्यो भने एउटा खुड्किलो चढ्ने जुन अवसर स्रष्टा समाज र तपाईँ यो स्कुल र एकदमै अनुशासित ढङ्गले भाइ बहिनीहरूले जुन पार्टिसिपेट भएर गर्नुभयो। कतिपय बेला यो टिचिङ भने यस्तै चिज हो, अझ नेतृत्वमा गर्ने भने त यस्तै चिज हो। के हुन्छ भने अब गाली नगरेर हल्ला गर्न छोडिदिएको भए होइन, बेला बेला बाहिर गएर बदम खाऊ भने नि, अब यसरी म नरिसाएर ट्र्याकमा नल्याएको भए तपाईँले कथै लेख्नु नथ्यो होइन। त्यही भएर यो प्रिन्सिपल हुने अथवा नेतृत्वमा बस्ने भन्ने कुरा अहिले कस्तो हुन्छ भने गरे पनि अपराधी भइन्छ, नगरे नै अपराधी भइन्छ। कोही मान्छे तिमीहरूलाई कथा लेख्न छोडेर बाहिर गएर बदम खाएर बस भनेको भए पनि त मैले त अपराध गरेको हुन्थेँ नि, अथवा पनिस नदिएको भए। कहिलेकाहीँ एउटा सानो पनिसमेन्टले फेरि मान्छेको जीवन बदलिन्छ होइन। थुप्रै तिमीहरू जस्ता भाइ बहिनीहरूलाई मैले एक झापड हानेपछि चुरोट खान छोडेर अरू त्यस्तो गलत ट्र्याकमा लागेकोले त्यो मान्छे राम्रो बाटोमा गयो होइन। अब गाली गरेन भने त त्यो त ट्र्याकमा आउँदैन नि त। त्यो गाली नगर्दा पनि अपराधी भयो, किनकि एउटा मान्छेलाई गलत ट्र्याकमा पारिने भयो। र गाली गर्दाखेरि त झन् मानव अधिकार के के अधिकार होइन, त्यस्तो एक्टिभिस्ट भेट्यो भने त्यसलाई त उल्कापात गराइदिन्छन्। यो यस्तो छ। तर पनि के सोच्ने भने उसले के इन्टेन्सन राखेर गाली गर्यो। मैले पनि भाइ बहिनीहरूलाई त्यसरी गाली गरेँ, सम्झाएँ, वरपर अगाडि पछाडि पारेँ। त्यो मेरो लागि अब म तिमीहरूसँग प्रतिशोध साध्नको निम्ति नभएर एउटा राम्रो रिजल्ट निस्कियोस् भनेर त्यसमा तिमीहरूलाई कुनै दुःख लागेको भए म क्षमा चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो भगवान सरलाई यहाँ आए आफ्नो मन्तव्य राखिदिनु भएकोमा।
एउटा कुरो भन्नु।
अब हाम्रो अनिल सरलाई यहाँ आए आफ्नो मन्तव्य राखिदिनु होला म विनम्र अनुरोध गर्दछु।